नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। बैंक सबल भए मात्रै नागरिकले पत्याउने अर्थमन्त्री पौडेलको भनाई। ऋण नतिर्न उक्साउँदा अर्थतन्त्र समस्यामा परेको गभर्नरको प्रश्नोक्ति।
बैंक प्रभावकारी भयो, बैंकको इज्जत माथि उठ्यो भनेदेखि
जाडोमा हृदयघातको जोखिम बढी हुने भएकाले सतर्कता अपनाउन चिकित्सकको सुझाव। खानपान र चिन्ताले जोखिम थपिने।
चाहिँ रगत पाउँदैन। त्यो रगत नपाउने कन्डिसनलाई चाहिँ हृदयघात भन्छ।
जिल्ला अस्पताल पर्वतको भवन निर्माण 6 वर्षसम्म अलपत्र, ठेकेदारको लापरवाहीले बिरामी शास्ति बेहोर्न बाध्य। बर्दिवासमा पर्यटकीय राम जानकी मनोरञ्जन पार्क निर्माण अघि बढ्यो। नगरपालिकाद्वारा जग्गा व्यवस्थापन प्रक्रिया सुरु।
सार्वजनिक चासो र चर्चाको विषय बनेको।
र डोनाल्ड ट्रम्पले आज अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा शपथ लिँदै आप्रवासी लगायतका 100 आदेश एकैसाथ जारी गर्ने तयारी। अब खबरको सिलसिला प्रारम्भ गरौँ विपिन जोशी छुट्ने अपेक्षा सम्बन्धी प्रसङ्गबाट। हमास इजरायल बीच युद्धविराम भएपछि कञ्चनपुरका विपिन जोशी सकुशल घर फर्कने आशामा उनका परिवार छन्। हमास इजरायल युद्धविरामको खबरले 15 महिनादेखि हमास समूहको नियन्त्रणमा रहेका विपिनको परिवारमा विपिन फर्किने आशा पलाएको हो। युद्धविरामपछि पहिलो चरणमा विपिनको नाम समावेश नभए पनि दोस्रो चरणमा विपिनको रिहाई हुने आशा उनको परिवारमा छ। विपिनकी आमा पद्माले यसअघि पनि युद्धविराम भएका बेला छोराको रिहाईको आशा गरिए पनि रिहाई नभएको बताउँदै यसपटक रिहाई हुनेमा आशावादी रहेको बताइन्। सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायमा अध्ययनरत 49 विद्यार्थी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका थिए। त्यहाँ गएको एक महिना नहुँदै इजरायलको दक्षिणी क्षेत्रस्थित अलिमुम किबुजमा हमास समूहले आक्रमण गरेको थियो। आक्रमणमा 10 विद्यार्थीको मृत्यु भएको थियो भने विपिन जोशीलाई हमास समूहले नियन्त्रणमा लिएको थियो। त्यति बेलादेखि विपिनको अवस्था अज्ञात छ। इजरायल सरकारले हमासले युद्धविरामको पहिलो चरणमा रिहा हुने 33 बन्धकहरूको सूची सार्वजनिक गरेको छ। सार्वजनिक सूचीमा विपिनको नाम समावेश छैन। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले बैंकहरूलाई रोजगारी सृजना हुने ठाउँमा आफ्नो लगानी गर्न आग्रह गरेका छन्। कृषि विकास बैंकको 58औं वार्षिक उत्सवका अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले बैंकहरूको लगानी रोजगार प्रवर्धनमा केन्द्रित हुनुपर्ने बताएका हुन्। मन्त्री पौडेलले बैंक सबल, प्रभावकारी र बैंकको इज्जत माथि उठ्यो भने समस्त कर्मचारीको इज्जत माथि उठ्ने भएकाले बैंकको इज्जतलाई पहिलो कार्यसूची बनाउन आग्रह गरे।
बैंकको प्रतिष्ठा, बैंकको इज्जतलाई पहिलो कार्यसूची बनाउनु पर्दछ। बैंक सबल भयो, बैंक प्रभावकारी भयो, बैंकको इज्जत माथि उठ्यो भनेदेखि समस्त कर्मचारीहरूको इज्जत माथि उठ्छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकिङ सिस्टममा आएको अराजकता बारेमा सरकारवालाहरूसँग छलफल गरिरहेको बताए।
ब्याङ्कको ऋण नतिर्नलाई उक्साउने अराजक गतिविधिहरूको असर पनि धेरै ठाउँमा छ। अब यी सबैको बावजुद ब्याङ्कका साथीहरू खट्नु भएको छ आफ्नो ठाउँमा ग्रासरुटमा। यही ब्याङ्कको उदाहरण लिँदाखेरि चाहिँ अब लाहानमा त्यो खालको घटना भयो, त्यो विषयमा नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार संवेदनशील छ।
गभर्नर अधिकारीले बैंकिङ क्षेत्रमा आएको अराजकताले दीर्घकालमा देशको अर्थतन्त्रलाई कति असर पार्छ भन्ने कुरामा जानकार रहेको भन्दै यसको समाधान हुने बताएका हुन्। बैंकको ऋण नतिर्न भनेर उस्काउने अराजक गतिविधिहरूको असर पनि धेरै ठाउँमा परेको गभर्नर अधिकारीको भनाइ थियो। पछिल्लो समय मुद्रास्फीति, बैंकमा तरलता बढेको भन्दै बैंकहरू व्यवस्थित हुँदै गएको अधिकारीको दावी छ। जाडोको मौसममा हृदयघातको जोखिम बढी हुने भएकाले सतर्कता बढी अपनाउनु पर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। जाडो मौसम मुटु रोगीका लागि अनुकूल नमानिने र बाह्य चिसोका कारण नसाहरू खुम्चने वा साँगुरिने हुँदा यसले रक्त प्रवाहमा कठिनाई ल्याउन सक्ने भएकाले सतर्कता आवश्यक हुने चिकित्सकको भनाइ छ। संसारमा सबैभन्दा धेरै हुने रोग भनेको हृदयघात भएकाले समयमै चिकित्सकको सल्लाह अनुसार स्वास्थ्य परीक्षण गर्नुपर्ने चिकित्सकको भनाइ छ।
मुटु भनेको मासु हो। हाम्रो घरमा पानीको पम्प हुन्छ, त्यस्तै नै मुटु भनेको हाम्रो बडीको हैन पम्प जस्तो हो। त्यसले चाहिँ शरीरभरि चाहिँ रगत पुगाउने काम गर्छ र मुटुलाई आफै पनि रगत चाहिन्छ नि त। मुटुलाई आफै रगत पाउनलाई चाहिँ तिनवटा नसा हुन्छ। त्यो तिनवटा नसामा चाहिँ कहीँ अवरोध भयो, ब्लकेज भयो भने चाहिँ त्यो मुटुको त्यो भागले चाहिँ रगत पाउँदैन। त्यो रगत नपाउने कन्डिसनलाई चाहिँ हृदयघात भन्छ।
चिकित्सकहरूका अनुसार खानपान र चिन्ताका कारण जुनसुकै समयमा पनि हृदयघातको समस्या बढेको छ। सोही कारण 50 वर्षपछि देखिनुपर्ने रोगहरू आजभोलि कम उमेरमा देखिरहेको पनि चिकित्सकको भनाइ छ। युवा अवस्थामा हृदयघात हुनुको प्रमुख कारण चुरोट सेवन हुनु अध्ययनले देखाएको छ। रातको समयमा एक सर्वसाधारणमाथि निर्घात कुटपिट गर्ने प्रहरीलाई निलम्बन गर्न सिफारिस गरिएको छ। प्रहरीले एक व्यक्तिलाई निर्घात कुटपिट गरेको भिडियो सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि चितवन प्रहरीले प्रहरी नायब उपरीक्षक डीएसपी ज्ञान कुमार महतोलाई घटनाको छानबिनको जिम्मेवारी दिएको थियो। छानबिनका क्रममा कुटपिट गर्ने प्रहरी भरतपुर महानगरपालिका 11 बाइपास रोड क्षेत्रमा गणेशस्थान प्रहरी भिटका असै बुद्धिबहादुर घरती भुजेल रहेको पत्ता लागेको छ। भुजेललाई निलम्बन गर्न बागमती प्रदेश प्रहरी कार्यालयलाई पत्रचार गरिएको चितवनका प्रहरी प्रमुख एसपी गौतम मिश्रले जानकारी दिएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेकाले निलम्बन पश्चात अन्य विवरण सार्वजनिक गरिने प्रहरीले जनाएको छ। घटना गत पुस 15 गते राति 10:15 बजे भएको खुलेको छ। 3वटा बुलेट मोटरसाइकल र एउटा स्कुटरमा होहल्ला गर्दै आएपछि प्रहरीले रोकेर जाँच गर्दा अन्य व्यक्ति मोटरसाइकल छोडेर भागेका थिए भने एक व्यक्तिलाई असै भुजेलले कुटेका थिए। मादक पदार्थ सेवन गरेका ती व्यक्तिलाई राति प्रहरी हिरासतमा राखेर अर्को दिन उनी ट्राफिक प्रहरीमा जरिवाना तिरेर छुटेको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान गरिरहेका डीएसपी महतोले भिडियोमा देखिएका व्यक्तिलाई पनि घटनाबारे अनुसन्धानको लागि बोलाइएको छ। कुटपिट गरेको भिडियो एकाएक भाइरल बनेपछि प्रहरीले छानबिन समिति बनाएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण गरेको आरोपमा थप एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा झापाको बुद्ध शान्ति गाउँपालिका 4 घर भई हाल काठमाडौँ महानगरपालिका 32 शान्तिनगर बस्ने 55 वर्षीया शीतल भन्ने सीतादेवी राई छिन्। माघ 2 गते काठमाडौँ जिल्ला अदालतको परिसरमा त्रिपाठीमाथि आक्रमण भएको थियो। सो घटनामा अहिलेसम्म राईसहित 3 जना पक्राउ परेका छन्। यसअघि ललितपुरको टिकाथली बस्ने ललित केसी र हुम्ला अदानचुली गाउँपालिका 4 घर भई हाल काठमाडौँको सूर्यदर्शन हाइट बस्ने 32 वर्षीय महानन्द जैसी पक्राउ परेका थिए। पक्राउ परेका विरुद्ध अनुसन्धान भइरहेको प्रहरी वृत्त सिंहदरबारले जनाएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले स्थानीय प्रदेश र सङ्घीय सरकारले संविधानमा उल्लेखित जिम्मेवारी अनुसार आफ्नो कामको भारी आफैले बोक्नुपर्ने बताएका छन्। सुर्खेतमा आयोजित संयुक्त पुनर्लाभ कार्ययोजनालाई सम्बोधन गर्दै उनले संविधानमा उल्लेखित जिम्मेवारी अनुसार प्रदेश सरकारले काम गर्ने तर स्थानीय र सङ्घीय सरकारको सबै कामको भारी बोकेर प्रदेश सरकार हिँड्न नसक्ने बताएका हुन्।
Respected secretaries of province government officials from the provincial,
मुख्यमन्त्री कणेलले आफ्नो आफ्नो काम आफैले गर्ने, एकले अर्कोलाई सहयोग गर्ने तर एक आपसका कामका भारी अरूले पनि बोक्ने हो भने कसैको पनि कार्य सम्पादन राम्रो नहुने मुख्यमन्त्री कणेलले उल्लेख गरे।
सम्पूर्ण उपस्थित महानुभावहरू र आजको यस कार्यक्रमलाई।
डिडिए नगर्दासम्म अर्को काम हुन्न, गाली सबैले खानु पर्दैन, उतैतिर तेर्सिनु पर्यो सबै। सिधा कुरा यो मैले यहाँ भने होइन, उहाँ पनि सदस्य रहेको, उहाँ सञ्चालक रहेको, म पनि त्यसको सदस्य रहेको बैठकमा अहिलेसम्म 3टा बैठकमा भाग लिएर मैले विचार राखिरहेको छु। आफ्नो काम आफैले गर्ने, एकले अर्कोलाई सहयोग गर्ने, एक आपसमा भारी बोक्ने गरियो भने कसैको पनि कार्य सम्पादन अगाडि बढ्न सक्दैन।
respected secretaries of province government officials from the provincial, federal,
मुख्यमन्त्री कणेलले कर्णाली प्रदेशले सरकारले साङ्केतिक रूपमा काम गर्न सकिन्छ भनेर Jajarkot, Rukum पश्चिम र सल्यान जिल्लामा 50 करोड छुट्याएर विद्यालय र स्वास्थ्य चौकीको भवन बनाउने काम अघि बढाएको बताए। सरकारले सुशासनको अभियान नै चलाएको हुनाले सरकार पारदर्शी हुन्छ नै, सरकारलाई पारदर्शी हुन सिकाउने विकास साझेदार संस्था आफू पनि पारदर्शी हुनुपर्ने उनले बताए।
respected secretaries of province government officials from the provincial, federal.
महोत्तरीको बर्दिवासको पहिचान पर्यटन र संस्थागत विकासमा टेवा पुर्याउने उद्देश्यले फन पार्क निर्माण अघि बढेको छ। बर्दिवास 14 स्थित रातु नदीको तटवर्ती क्षेत्रमा रामजानकी फन पार्क निर्माणको लागि जग्गा व्यवस्थापन प्रक्रिया अघि बढेको हो।
महोत्तरीको रातु किनारको 40 बिघा क्षेत्रफलमा निर्माण हुने रामजानकी फन पार्कको प्रारम्भिक लागत 42 करोड रुपैयाँ अनुमान गरिएको छ। यसका लागि नगरपालिकाले जग्गा व्यवस्थापनको औपचारिक प्रक्रिया सुरु गरिसकेको छ। जग्गा अधिग्रहणका लागि बर्दिवास मालपोत मार्फत प्रक्रिया अघि बढिसकेकोले सम्भवतः केही समयपछि नै संरचना निर्माण सुरु गरिने बर्दिवास नगरपालिकाले जनाएको छ।
त्यो स्थानमा फन पार्क बन्छ भने हामी आफ्नो जग्गा दिएर पनि साट्न तयार छौँ। त्यो जसको त्यो जग्गामा खाल्टो परेको छ, न फन पार्कमा जग्गा पर्छ, उहाँहरूले जग्गा मुआब्जा पैसा हामीलाई दिउँ, हामी उहाँहरूलाई त्यो बराबरको जग्गा दिन तयार छौँ भनिरहनु भएको अवस्था छ। मैले उहाँहरूलाई त्यो कुरा पनि राखिदिएँ। छलफल गरेर उहाँहरूले चाहिँ होइन त्यो अलिक तल भयो भन्नुहुन्छ, तल हो भने त रोडमा त कसले दिन्छ र? उहाँहरूको जग्गा जुन खाल्टो हुन्छ जहाँ छ त्यही अवस्थामा खोज्नु पऱ्यो नि त। उहाँहरूले चाहिँ मासतिर खोज्नुहुन्छ, त्यो मासतिर चाहिँ रोडमा हाइवेसम्म त जग्गा त्यसरी कहाँ पाइन्छ र भन्ने चाहिँ कुरा हाम्रो रहेको छ।
आराम र मनोरञ्जनका लागि मधेस प्रदेशमा व्यवस्थित गन्तव्य नभएकोले फन पार्कले बर्दिवासको पहिचानलाई उचाइ दिनुका साथै बाह्य तथा आन्तरिक पर्यटकका लागि आकर्षणको केन्द्र हुने अपेक्षा गरिएको छ।
कुनै पनि उसमा चाहिँ नि राजनीति दोष नगरिकन सबै साथीहरू समूह राजनीतिक पार्टीहरूले चाहिँ नि यसमा सहयोग गर्नुपर्नेछ र यो अत्यन्त आवश्यक पनि हो। यो नेपाल अधिराज्यभरिको केन्द्रबिन्दु हो यो बर्दिवास। यसमा सारा विकास भइसकेको छ।
रामजानकी फन पार्क बन्न लाग्दैछ। यो निर्माण भइसकेपछि यहाँ चाहिँ नि तपाईँको आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ केन्द्रबिन्दु बन्न सक्छ, जसले चाहिँ यहाँको आर्थिकदेखि लिएर चौतर्फी विकासको ढोका खोल्नेछ।
मधेस प्रदेशकै गौरवको आयोजना मानिएको रामजानकी फन पार्क निर्माणका लागि आवश्यक 39 बिघा जग्गामध्ये 36 बिघा एलानी र 3.25 बिघा जति नम्बरी जग्गा रहेको छ। नम्बरी जग्गा अधिग्रहणका लागि नगरपालिकाले सार्वजनिक सूचना प्रकाशित गरी प्रक्रिया अघि बढाइसकेको छ। एलानी जग्गा उपयोगका लागि पनि बर्दिवास मालपोत कार्यालय मार्फत प्रक्रिया सुरु भइसकेको छ। पार्कमा जनकपुरको प्रसिद्ध जानकी मन्दिरलाई प्रतीकात्मक रूपमा डिजाइन गरिएको छ। जलक्रीडाका लागि वाटर फन पार्क, वनवाटिका, बाल मनोरञ्जन, सांस्कृतिक सङ्ग्रहालय, रेस्टुरेन्ट लगायत मनोरञ्जनका विविध आयाम समायोजन गरिएको डिपिआरमा उल्लेख छ। सार्वजनिक चासो र चर्चाको विषय बनेको रामजानकी फन पार्कलाई एकैपटक 50,000 आगन्तुकले अवलोकन गर्न सकिनेछ। फन पार्कको संरचना 5 वर्षभित्र निर्माण सम्पन्न हुने गरी डिजाइन गरिएको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
बाँकेको नेपालगञ्ज कोहलपुर सहित तराई क्षेत्रमा एक सातादेखि बाक्लो हुस्सु शीतलहरसँगै तराई क्षेत्रको जनजीवन प्रभावित हुँदै आएको छ। चिसो र शीतलहरले ज्येष्ठ नागरिक मारमा पर्न थालेपछि स्थानीय तहले न्यानो कपडा वितरण सुरु गरेको छ।
कोहलपुर क्षेत्रमा विगत एक सातादेखि बाक्लो हुस्सु र शीतलहर चल्दै आएको छ। शीतलहरबाट बालबालिका र ज्येष्ठ नागरिक सबभन्दा बढी प्रभावित भएका छन्। वडाका नागरिकहरूलाई जाडोबाट जोगाउनका लागि समाजसेवी कमला मल्लको सहकार्यमा ज्येष्ठ, अशक्त र गरिब परिवारका सदस्यलाई कम्बल वितरण गरिएको वडा नम्बर 2 का वडा अध्यक्ष हरि कठायत बताउँछन्।
यसमा मैले सम्झनै पर्छ, आदरणीय मनकारी आमा कमला देवी मल्लज्यूले यस कार्यक्रमलाई थप रौनक बनाउनको निमित्त उहाँले यहाँका चाहिँ 2 नम्बर स्थानीय जनताहरू, विपन्न वर्ग जनताहरूलाई 2 लाख बराबरको चाहिँ आर्थिक सहयोग गरेर हामीले 200 जनालाई न्यानो कपडा वितरण गरेका छौँ।
कोहलपुर नगरपालिका वडा नम्बर 2 मा रहेका गरिब, असहाय र ज्येष्ठ नागरिक गरी 200 जनालाई न्यानो कपडा कम्बल वितरण गरिएको छ। समाजसेवी कमलादेवी मल्लको सहयोग र वडाको समन्वयमा कम्बल वितरण गरिएको हो। समाजसेवी मल्लले विभिन्न ठाउँका विद्यालयहरूमा छात्रवृत्ति कोष दुखी गरिबहरूलाई सहयोग गर्दै आएको समाजसेवी पदम आचार्य बताउँछन्।
दिन दुखीहरूको लागि अक्षय कोष त्यहाँ पनि दान गर्नुभएको छ। यस्तै गरेर तपाईँको विभिन्न ठाउँमा तपाईँले उहाँले जहाँ पनि आकाङ्क्षा पाउनुहुन्छ, पाउनुहुन्छ, दिन दुखीहरू पाउनुहुन्छ, उहाँको चाहिँ एउटा मनसायदेखि सहयोग गर्ने भावना र दान गर्दै आउनुभएको छ।
कोहलपुर नगरपालिका वडा नम्बर 2 भौगोलिक हिसाबले सबभन्दा ठूलो वडाको रूपमा रहेको छ। वडाको बजेट नपुगेपछि हरेक वर्ष जसो विभिन्न सहयोगी दाताहरू खोजेर यस वडा कार्यालयले नागरिकहरूलाई सहयोग गर्दै आएको वडा सचिव पुरुषोत्तम पोखरेल बताउँछन्।
आदिवासी जनजातिलाई पनि उहाँहरूको विशेष पर्वको रूपमा हामीले जुन सहयोग गऱ्यौँ, हामी आयोजनाको 2 नम्बर वडा कार्यालयको आयोजनामा आर्थिक सहयोगमा जुन सहयोग भयो, उहाँहरू एकदम व्यापक रूपमा चाहिँ खुसी भएको पाएको छौँ।
सानो सहयोगबाट वडाका विपन्न वर्गका नागरिकहरूलाई जाडोबाट सुरक्षित राख्न र केही मात्रामा भए पनि राहत पुगोस् भनेर सहयोग गरेको रेणुका चन्द बताउँछिन्।
थोरै सहयोगको लागि चाहिँ उहाँहरूले चाहिँ पहल गर्नुभएको थियो। यहाँ जनजातिहरू चाहिँ त्यस्तो वर्गहरू हुनुहुन्छ नि त, त्यस्तो जस्तै अब जाडो महिनामा मान्छेलाई
कोहलपुर नगरपालिका वडा नम्बर 2 का विपन्न नागरिकहरूलाई जाडोबाट सुरक्षित राख्नका लागि गरिएको यो कार्य प्रशंसनीय रहेको छ। एबी न्युज खबरका लागि हुमहरी भट्टराई, कोहलपुर, बाँके।
जिल्ला अस्पताल पर्वतको पक्की भवनको काम ठेकेदारले समयमा सम्पन्न नगरिदिँदा सेवाग्राही मारमा परेका छन्। ठेकेदारकै ढिलासुस्तीका कारण अस्पताललाई 50 शैय्यामा विस्तार गर्ने योजना समेत अलपत्र परेको छ। भवन निर्माण सम्झौताको 6 वर्ष पूरा हुँदा पनि ठेकेदारले काम सम्पन्न नगर्दा समस्या भएको अस्पताल व्यवस्थापन समितिको भनाइ छ। भवन नबनेकै कारण आइसियु सेवा, शल्यक्रिया कक्ष, भिडियो एक्सरे लगायतका सेवा प्रभावित छन्।
यो चाहिँ काम गर्ने नै हो भने, व्यवस्थित तरिकाले काम गर्ने हो भने 20 दिन, मैले भन्छु 20 दिनमा, 20 दिनदेखि एक महिनामा सकिने काम आजको मितिसम्म विभिन्न बहानामा कहिले सानो सानो काम गरेर चाहिँ गर्दै आएको हुनाले यो रोकिएको छ। यसले गर्दाखेरि पर्वत अस्पतालमा आउने हामीले चाहिँ यहाँबाट दिने सेवाहरूमा साह्रै हामीलाई अप्ठ्यारो परिरहेको छ। हामीले जनगुनासो धेरै आएको छ। यहाँ चाहिँ प्रसुति कक्ष हामीले चाहिँ राम्रोसँग दिन सकेका छैन, कन्जस्टेडबाट दिनु परेको छ। ल्याब भयो, एक्सरे भयो, भिडियो एक्सरे भयो, आइसियु भयो, अपरेसन कक्षहरू हामीले त्यस्तो एकदम ऊबाट हामीले दिनु परिरहेको छ।
भवन निर्माणको काम पूरा हुन नसक्दा गर्भवती राख्ने कक्ष, शल्यक्रिया कक्ष, सघन उपचार जस्ता सेवा प्रदान गर्नको लागि स्थानको अभाव भएको छ। 2075 असारमा श्याम सुन्दर गोर्खा जेबीले 2078 सालभित्र भवन निर्माणको काम सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको थियो, तर अस्पतालका डी र ई ब्लक अझै बनेका छैनन्। केही भवन निर्माण भए पनि भित्री कोठाहरू र केही बाहिरी भागमा र रङरोगन, विद्युत जडान, प्लम्बिङ लगायतका फिनिसिङ लगायत भएका छैनन्। 18 करोड लागत रहेको भवन निर्माणको 85% भुक्तानी भने ठेकेदारले पाइसकेको छ। अस्पतालले दैनिक जसो करिब 300 जनालाई उपचार सेवा दिँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। लुम्बिनी प्रदेशको पहाडी जिल्ला अर्घाखाँचीका 79% भन्दा धेरै घरधुरीमा बिजुली बत्ती बलेको छ। 3 नगरपालिका र 3 गाउँपालिका रहेको अर्घाखाँची जिल्लाका शीतगङ्गा नगरपालिकाको भित्री गाउँ बाहेक अन्य सबै स्थानमा बिजुली बत्ती पुगेको नेपाल विद्युत प्राधिकरण अर्घाखाँचीले जनाएको हो। जिल्लामा रहेका 4 र अन्य छिमेकी विद्युत सब स्टेसन मार्फत जिल्लाभर झन्डै 39,000 घरधुरीमा मिटर जडान भएको प्राधिकरणले जनाएको छ।
39,000 घरधुरीमा अर्घाखाँचीभित्र रहेका चारवटा सब स्टेसनबाट चाहिँ विद्युत सप्लाई भएका छन् र साथसाथै छिमेकी जिल्लाका सब स्टेसनहरूबाट पनि विद्युत सप्लाई भइरहेको छ। यो सब स्टेसनहरू इन्ट्याक्ट रहेको भएर पनि होला अर्घाखाँची जिल्लाको विद्युत चाहिँ अलि राम्रो नै रहेको हामीले पब्लिक फिडब्याक पनि पाइरहेका छौँ।
जिल्लामा अहिले विद्युतीय सवारीको चाप समेत बढ्दै गएको छ। विद्युतीय गाडी चार्जिङ स्टेसन जडानका लागि प्राधिकरणले व्यवसायीहरूलाई सहज सुविधा दिने उद्देश्यले सहजीकरण गरिरहेको छ। त्यस्तै जोखिमपूर्ण वितरण ट्रान्सफर्मरहरूमा घेराबार समेत गरिएको छ। विद्युत नपुगेको शीतगङ्गा 9 घरधुरीलाई विद्युत विस्तार अघि बढेको छ। केन्द्रले विद्युतीय वितरण प्रणालीलाई सुरक्षित बनाउँदै विद्युतीय घटनालाई शून्यमा झारेर जिल्लाभर वितरण अघि बढाएको छ। वितरण केन्द्रले गत वर्ष भोल्टेज सुधार कार्यक्रम अन्तर्गत 11वटा नयाँ ट्रान्सफर्मर जडान कार्य सम्पन्न भएको छ। गुल्मीको रेसुङ्गा विमानस्थलमा एक महिनादेखि हवाई सेवा बन्द भएको छ। नेपाल वायु सेवा निगमसँग भएका दुईवटा ट्विन अटर जहाज ग्राउन्डेड भएपछि एक महिनादेखि जिल्लामा हवाई सेवा बन्द भएको हो। नेपाल वायु सेवा निगमले 2080 वैशाख 29 गतेदेखि गुल्मीमा व्यावसायिक उडान सुरु गरेपछि जिल्लामा हवाई सेवा सञ्चालनमा आएको थियो। निगमले गुल्मीमा व्यावसायिक उडान गरेसँगै सुरुको समयमा हप्तामा 3 पटकसम्म उडान गरेको थियो। यात्रुहरूको बढ्दो चापका कारण निगमले तत्कालीन अवस्थामा उडान सङ्ख्यामा वृद्धि गरी सातामा 4 पटकसम्म उडान गर्दै आएको थियो।
समय समयमा नेपाल वायु सेवा निगमको जहाज ग्राउन्डेड हुन थालेपछि सातामा दुई पटक र एक पटक हुँदै हाल जिल्लामा पूर्ण रूपमा हवाई उडान बन्द भएको हो। निगमसँग थोरै मात्र ट्विन अटर जहाज भएको र भएका जहाजहरूको इन्जिन साइकल सकिएपछि सेवा अवरुद्ध बनेको बताइएको छ। पछिल्लो समयमा रेसुङ्गा विमानस्थलबाट निगमले साताको एकपटक बिहिबार मात्र उडान गर्दै आएको थियो। निगमले काठमाडौँबाट रेसुङ्गाका लागि 7,500 रुपैयाँ र रेसुङ्गादेखि काठमाडौँको लागि 7,300 रुपैयाँ भाडा दर निर्धारण गरेको छ। रेसुङ्गा विमानस्थलमा दिउँसोको समयमा अत्याधिक हावाको चाप हुने भएका कारण बिहानको समयमा मात्र उडान गरिँदै आएको छ। सशस्त्र प्रहरीले तराई मधेस क्षेत्रमा हुने विपद र जोखिममा क्षति न्यूनीकरणको लागि थप टोली तयार गरेको छ। सशस्त्र प्रहरी बल नेपाल दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीले विपद व्यवस्थापन सम्बन्धी 53औं टोली तयार गरेको हो। 11 हप्ता अवधिको तालिममा 48 जना सशस्त्र प्रहरी कर्मचारीहरू सहभागी थिए। प्रशिक्षार्थीहरूलाई प्राथमिक उपचार, भत्किएका संरचनामा खोज तथा उद्धार, शव व्यवस्थापन, फायर फाइटिङ, रोप रेस्क्यु, हवाई तथा सडक दुर्घटना, जल उत्पन्न प्रकोप उद्धार, विपदपछिको उद्धार, राहत र पुनर्स्थापना लगायतका विषयहरूमा तालिम दिएको छ। तालिममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनीका प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौवजीले सशस्त्रले विपदको क्षति न्यूनीकरणमा प्रमुख प्राथमिकता दिएको बताए। कार्यक्रममा प्रशिक्षार्थीहरूले भूकम्प र आगलागीको समयमा गरिने उद्धारको साथसाथै खोजमा फँसेका व्यक्तिको उद्धार, राफ्टिङ, क्लाइम्बिङ, प्राथमिक उपचार लगायत तालिम सिकेको विषयहरूसँग सम्बन्धित कृत्रिम अभ्यास समेत गरिएको थियो। नेपाल वुड फर्निचर तथा होम टेक्सटाइल अन्तर्राष्ट्रिय प्रदर्शनी सोचेभन्दा राम्रो भएको आयोजकले बताएको छ। शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको मेलामा उत्साहजनक सहभागिता भएको आयोजकले बताएको हो। मिडिया स्पेस सोलुसन्स प्राली, फ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट्स प्राली र ETSIPL को संयुक्त आयोजनामा भएको प्रदर्शनी सफल भएको छ। मिडिया स्पेस सोलुसन्सले 10औं संस्करणको नेपाल वुड फर्निचर तथा होम टेक्सटाइल अन्तर्राष्ट्रिय प्रदर्शनी सोचेभन्दा राम्रो भएको जनाएको छ। अन्तर्राष्ट्रिय कम्पनीहरूले पनि आगामी दिनमा पनि नेपालमा हुने प्रदर्शनीहरूमा सहभागिता जनाउन उत्साहित भएको आयोजकको भनाइ छ। मेलामा 70% अवलोकनकर्ताहरू काम र आवश्यकता भएकाले अवलोकन गरेको आयोजकको भनाइ छ। प्रदर्शनीमा 30,000 अवलोकनकर्ताले सहभागिता जनाएका छन्। बाँके राष्ट्रिय निकुञ्जले निकुञ्जको सिमसार क्षेत्र, राप्ती नदीका आसपासका तटीय क्षेत्र र जलीय क्षेत्रमा रहेका चराहरूको गणना सुरु गरेको छ। यसले चराहरूको दिगो वासस्थानको व्यवस्थापन र चरा पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ।
बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र रहेका ताल तलैया, राप्ती नदी आसपासको तटीय क्षेत्र, सिमसार क्षेत्रमा जाडो छल्नका लागि आउने हिउँदे आगन्तुक चराहरू नदी आसपासका क्षेत्रमा समय बिताउने गर्दछन्। पछिल्लो समय चराको संरक्षणमा नागरिकहरू केही सचेत भएको पाइन्छ। चरा गणनाले सिमसार क्षेत्रमा रहेका चराको अवस्था पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्ने बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेल बताउँछन्।
सिमसार क्षेत्रमा रहने चराहरूको अवस्थाको चाहिँ यसले पहिचान गर्नेछ र जसले गर्दाखेरि यसलाई तीनवटा कुरालाई हामीले जोड दिनेछौँ। एउटा अध्ययन अनुसन्धान, वैज्ञानिक अध्ययन अनुसन्धानलाई सहयोग गर्नेछ, अर्को संरक्षणमा पनि यसले सहयोग गर्नेछ भनेदेखि अर्को चाहिँ यसले मुख्य गरेर पर्यटन प्रवर्धनमा पनि यसले सहयोग गर्नेछ भन्ने हामीलाई विश्वास छ।
राप्ती नदीको जलीय क्षेत्र, सिमसार क्षेत्र र ताल तलैयामा विगत 3 वर्षदेखि हरेक हिउँदे सिजनमा चरा गणना गर्ने गरिन्छ। तालमा सिलसिले हाँस, डुबुल्की चरा, जलेवा चरा, सवारी, सिमकुखुरा, पानी गौथली, तिलहरी चराहरू देखिने गरेको पाइन्छ। चरा गणनाले जैविक विविधता र चराको वासस्थान व्यवस्थापनमा समेत सहयोग पुग्ने संरक्षणकर्मी आशिष चौधरी बताउँछन्।
माइग्रेटरी बर्ड काउन्ट हो र यो बर्ड काउन्टले हाम्रो जिल्लामा भएको जैविक विविधता र ऊ सँगसँगै चराको वासस्थान, चरा पर्यटनको ढोका खोल्दछ र ती वासस्थान संरक्षणको पनि ढोकाहरू खोल्दछ।
जलपन्छी गणनाको मुख्य उद्देश्य पानीमा आश्रित बसाइसराई गर्ने र पानीमा र यस वरपर बस्ने चराको संख्या जानकारी संकलन गर्नु हो। चरा गणनामा विशेष गरेर साइबेरियाबाट आउने चराहरूको गणना गरिने विन्टर बर्ड काउन्टर सहायक कोअर्डिनेटर रामबहादुर साई बताउँछन्।
विशेष गरेर पाहुना चराहरू भन्छौँ, विन्टर बर्डहरू, साइबेरियाबाट आउने हाँसहरू जस्तै रुडिसियल डक, बारेडेड गिज अनि खडखडे हाँस, यस्ता प्रजातिका चराहरू गणना गर्छौँ। जस्तै अरू जलकौवाहरू भए, विभिन्न प्रजातिका यसमा यो नदीमा चरा।
बाँके राष्ट्रिय निकुञ्ज र नदीको जलीय क्षेत्रमा चरा अनुसन्धान गर्न आउने पर्यटकहरूका लागि उपयुक्त स्थान रहेको शारदा खुना बताउँछिन्।
चराको लागि अनुसन्धान गर्न आउनुहुन्छ नि, उहाँको लागि चाहिँ बाँके राष्ट्रिय निकुञ्जमा एकदम राम्रो नै अवसर छ। जस्तो नदीहरू, राप्ती नदी भयो, सुतैया ताल भयो, कन्हैया ताल भयो, कान्ति तालहरूमा यहाँ चाहिँ आएपछि चाहिँ चराको एकदम राम्रो उपस्थिति छ।
विगतको तुलनामा चराको प्रजातिमा कमी नदेखिए पनि संख्यामा भने कमी देखिएको छ। पछिल्ला दिनमा सिमसार क्षेत्रमा नदीजन्य पदार्थको उत्खनन, पर्यापर्यटन प्रवर्धनका नाममा ताल तलैया, डुङ्गा सञ्चालन, भौतिक संरचना निर्माण जस्ता मानवीय क्रियाकलापका कारण चराको आहारामा चुनौती देखिए तापनि पछिल्लो समय साइबेरियाबाट आएका चराहरू बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेका ताल तलैया, राप्ती नदी र यसको तटीय क्षेत्र र सिमसार क्षेत्रमा प्रशस्त मात्रामा साइबेरियाका चराहरू अहिले देखिन थालेका छन्। एबी न्युज खबरका लागि हुमहरी भट्टराई, राप्ती नदी तटीय क्षेत्र, कुसुम, बाँके।
म्याग्दीको सदरमुकाम बेनी हुँदै बग्ने कालीगण्डकी नदीमा जलयात्राको लागि राफ्टिङ सञ्चालन गरिएको छ। जलयात्राको सम्भावना उजागर गर्दै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले बेनी नगरपालिका 8 जलेश्वर र बगरफाँटबाट कालीपुल हुँदै म्याग्दी र कालीगण्डकीको दोभानसम्म पुग्न सकिने गरी करिब 2 किलोमिटर दूरीमा राफ्टिङ सञ्चालन गरिएको हो। जलेश्वरदेखि दोभानसम्मका लागि प्रति व्यक्ति 800 र बगरफाँटदेखि प्रति व्यक्ति 600 रुपैयाँ शुल्क तोकिएको छ।
जलेश्वरबाट र यता बगरफाटबाट दुई ठाउँबाट गर्नेछौँ। जलेश्वरबाट गर्नेले 600 रुपियाँ के अरे 800 रुपियाँ तिर्नुहुन्छ, यता बगरफाटबाट गर्ने 600 रुपियाँ तिर्नुहुनेछ। यसरी चाहिँ अब पर पर्सन यसो हुन्छ र मान्छे 9 जनासम्म चाहिँ उस गर्न सक्छ, 8 जना अथवा 9 जना हाम्रो चाहिँ एउटा टिममा चाहिँ हुन्छ। यहाँ अब गाइडहरू पनि हुन्छ, सँगसँगै उनीहरूले अब सेफ्टी सबै सामग्री भएको हुनाले त्यहाँ डर मान्न पर्ने अवस्था छैन।
कालीगण्डकी नदीमा जलयात्राका क्रममा पहाडी भूगोल र तटीय क्षेत्रका बस्तीको अवलोकन गर्न सकिन्छ। हाल दुईवटा 8-8 जना यात्रु क्षमताको बोट सञ्चालनमा ल्याइएको छ। यात्रु र पर्यटकको चाहना बमोजिम मालढुङ्गाबाट नयाँ पुल हुँदै मिर्मीसम्म पनि जलयात्रा गराउन सकिने जनाइएको छ। बेनीबाट मिर्मीका लागि 3 दिनको यात्रामा पुग्न सकिन्छ। धान खेतीलाई परम्परागत शैलीमा दाइँ गरी खेती भित्राउने कार्यलाई नयाँ पुस्ता एवं विदेशी पर्यटकका लागि चिनारी दिने उद्देश्यले पोखरामा दाइँ महोत्सव गरिएको छ। पोखरा पर्यटन परिषदको आयोजनामा पर्यटकहरूलाई आकर्षित गरी पोखरालाई आकर्षक गन्तव्यको रूपमा विकास गर्न महोत्सव गरिएको हो। पोखरा महानगरपालिका 23 मार्गी स्थित फेवा फाँटमा आयोजित महोत्सवमा 10वटा गोरुको प्रयोग गरी दाइँ गरिएको थियो। परिषदले गत असार 15 गते सोही स्थानमा असारे रोपाई महोत्सव पनि गरेको थियो। परम्परागत दाइँ महोत्सवमा पोखरामा भएका विदेशी पर्यटक तथा युवालाई संलग्न गराई नेपालको परम्परागत कृषि प्रणालीबारे जानकारी गराइएको हो। पोखरा महानगरपालिकाभित्रका खेतीयोग्य जमिनको खण्डीकरणले उत्पादनमा ह्रास आइरहेको अवस्थामा त्यसको जगेर्नाका लागि सन्देश दिन प्रथम दाइँ महोत्सव सफल भएको आयोजकको विश्वास छ। पोखरा तथा गण्डकी प्रदेशमा आन्तरिक तथा बाह्य पर्यटनको प्रवर्धन तथा पोखरा सबै मौसममा भ्रमणयोग्य एवं सहजै पुग्न सकिने गन्तव्यको रूपमा रहेको जानकारी गराउने उद्देश्यले पनि महोत्सव आयोजना गरिएको हो। उपत्यका विकास प्राधिकरणले काठमाडौँ महानगरपालिका 7 स्थित धोबी खोला करिडोरमा सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका भवन भत्काउने कार्य थालेको छ। प्राधिकरणले आइतबारदेखि धोबी खोला करिडोरका संरचना भत्काउन थालेको हो। चाबहिल स्थित मालपोत कार्यालयसँगै बनेका भवन भत्काउने क्रममा केही बेर स्थानीयले अवरोध गरेका थिए। मापदण्ड विपरीतको संरचना सार्वजनिक जग्गामा बनेका संरचना हटाउने कार्य अनुसार आइतबारबाट काम थालिएको प्राधिकरणले बताएको छ। सेटब्याक नपुर्याई बनेका संरचना पनि भत्काउने प्राधिकरणको भनाइ छ। धोबी खोला र बागमती नदी किनारमा करिब 500 रोपनी सार्वजनिक जग्गा अतिक्रमण भएको उल्लेख गर्दै प्राधिकरणले भाडा प्रयोजनका लागि व्यक्तिहरूले बनाएका त्यस्ता संरचना भत्काउने पत्रकार सम्मेलन मार्फत जनाएको थियो। वडा नम्बर 7 मा मात्रै करिब 14 रोपनी जग्गा अतिक्रमण भएको बताइएको छ।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू च्याट सुखद खबरको। देवघाट स्थित चितवन र तनहुँ जोड्ने त्रिशुली नदीको झोलुङ्गे यति बेला मर्मत सम्भार गरिँदैछ। पुलको गत माघ 4 गतेदेखि मर्मत थालिएको हो। ब्रिज डिभिजन कार्यालय पुलचोक ललितपुरबाट खटिआएका प्राविधिकहरूबाट पुलको मर्मत कार्य भइरहेको छ। देवघाट आउने भक्तजन तथा अन्य सर्वसाधारणलाई सहज र सुरक्षित आवागमनको लागि पुल मर्मत गरिएको हो। 45 वर्ष पुरानो झोलुङ्गे पुल जीर्ण भएपछि प्रत्येक वर्ष मर्मत गरिँदै आएको छ। दैनिक हजारौंको संख्यामा मानिसहरू र सयौं संख्यामा मोटरसाइकल यस पुलबाट वारपार गर्ने गर्दछन्। देवघाट ओहोर दोहोर गर्नका लागि नदीमा यस झोलुङ्गे पुल बाहेक चितवन तनहुँ जोड्न ठिमुरा र दासढुङ्गाको मोटोरेबल पुल र तनहुँ नवलपुर जोड्न गैँडाकोटको हर्दी मोटोरेबल पुल रहेको छ। तर देवघाटको मुख्य केन्द्रमा रहेको हुँदा अधिकांश देवघाट आउनेहरू यही झोलुङ्गे पुल मार्फत आवतजावत गर्दछन्। अबको पालो एभिन्यू जाट बिजनेस। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या 17% बढेको छ। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्ष 2080-81 को तुलनामा चालु आर्थिक वर्ष 2081-82 मा यस अवधिमा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या 16.72% बढेको हो। गत आर्थिक वर्षको सो अवधिमा 3,36,664 जनाले श्रम स्वीकृति लिएकोमा चालु आर्थिक वर्षको यस अवधिमा 3,92,960 जनाले श्रम स्वीकृति लिएर विदेशिएको विभागले जनाएको छ। जुन संख्या गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा 56,296 जनाले बढी हो। पछिल्लो पटक नयाँ भन्दा पनि विदामा आएर पुनः श्रम स्वीकृति लिएर जाने धेरै भएकाले पनि विगतको तुलनामा संख्या बढेको हो। मलेसिया जाने नेपाली श्रमिक घटे पनि गत आर्थिक वर्षदेखि नै संयुक्त अरब इमिरेट्स, युएई, कतार र साउदी अरब जानेको संख्या बढेसँगै श्रम स्वीकृति लिनेको संख्या बढेको हो। चालु आर्थिक वर्षको 6 महिनामा सबैभन्दा बढी 84,227 जनाले श्रम स्वीकृति लिएका छन्। सबैभन्दा कम असोजमा 53,425 जनाले श्रम स्वीकृति लिएका छन्। यसैबीच अध्यागमन विभागले विदेश जान विमानस्थल पुगेका 8,579 नागरिकलाई विमानस्थलबाटै फर्काएको जनाएको छ। नेपालगञ्ज गुलरिया फोरलेन हुलाकी राजमार्ग अन्तर्गत बाँकेको खजुरा स्थित पेडारी नालामा पुल निर्माण हुने सुनिश्चित भएपछि खजुरावासी उत्साहित भएका छन्। सोमबार पुल अवलोकन गर्न पुगेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको टोलीलाई खजुरावासीले स्वागत गरेका छन्। सो क्रममा खजुरा गाउँपालिकाका पूर्व अध्यक्ष किस्मत कुमार कक्षेपति फोर लेनको सडकमा सोही अनुसारको फराकिलो पुलका लागि पहल हुँदै आएकोमा अब पुल बन्ने कुरा सुनिश्चित भएको बताए। पुल निर्माणको विषयलाई लिएर सम्बद्ध सबै निकायबाट पहल हुँदै आएको थियो। तेस्रो मधुबन औद्योगिक व्यापारिक कृषि सांस्कृतिक तथा पर्यटन महोत्सव माघ 15 गतेदेखि हुने भएको छ। मधुबन उद्योग वाणिज्य संघ कुसुम्बा बजारको आयोजनामा मधुबन 8मा 25 गतेसम्म महोत्सव हुने भएको हो। महोत्सवले मधुबनको चिनारी लगायत सिङ्गो जिल्लामा रहेका पर्यटकीय धार्मिक स्थल लगायत यहाँका कला संस्कृति, मौलिक संस्कृतिलाई उजागर गर्ने अपेक्षा आयोजकको छ।
यस महोत्सवले यो सिङ्गो मधुबनको चिनारी र मधुबनसँग रहेका छिमेकी पालिकाहरू, छिमेकी जिल्लाहरू र छिमेकी पालिकाहरू र छिमेकी जिल्लाहरूमा रहेका पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू र सांस्कृतिक स्थलहरू र यहाँका कलाकार, संस्कृति, मौलिक संस्कार र संस्कृतिलाई उजागर गर्ने उद्देश्यका साथ यस महोत्सवको आयोजना गरिएको छ।
महोत्सव स्थलबाट उद्योग वाणिज्य संघले किसानको लागि कृषि परामर्श तथा माटो परीक्षण, कृषि प्राविधिकद्वारा बाली उपचार सेवाको व्यवस्था मिलाएको छ। 10औं राष्ट्रिय खेलकुदमा मधुबनका पदक विजेता खेलाडीलाई नगदसहित सम्मान गर्ने कार्यक्रम समेत रहेको बताइएको छ। महोत्सवबाट मधुबनका 9वटै वडामा किसानले उत्पादन गरेका कृषि उपजलाई उजागर गर्न सहयोग मिल्ने विश्वास छ। महोत्सवमा 150 स्टल रहने आयोजकले जनाएको छ। महोत्सवमा स्थानीय उत्पादित वस्तुको प्रदर्शनी, राष्ट्रिय तथा स्थानीय कलाकारको बेजोड प्रस्तुति, स्थानीय वेशभूषा झल्कने झाँकी लगायत मुख्य आकर्षणहरू रहने जनाइएको छ। अबको पालो कृषि खबर।
गत वर्षको तुलनामा सुन्तलाको उत्पादन घटे पनि मूल्य वृद्धि हुँदा पूर्वी पहाडका किसान उत्साहित भएका छन्। गत वर्षको तुलनामा यस वर्ष 20% सुन्तला उत्पादन घटेको व्यापारीहरूको भनाइ छ। उत्पादन कम भए पनि बजारमा मूल्य गत वर्षको तुलनामा वृद्धि भएको छ। यतिबेला धनकुटाको खोकु, छिन्ताङ, बुधुक, भोजपुर लगायत पूर्वी पहाडी जिल्लाबाट धरान स्थित कृषि उपज बजारमा किसानले सुन्तला बिक्री गर्न ल्याइरहेका छन्। धरान कृषि बजारमा गत वर्षमा पुस र माघ महिनाको तुलनामा यस वर्ष कमै मात्रामा सुन्तला पुगेको छ। यस वर्ष सुन्तला फल लाग्ने समयमा मौसम परिवर्तन र भारी वर्षाका कारण गत वर्षको तुलनामा उत्पादनमा कमी आएको हो। धरान कृषि बजारमा कार्तिक महिनाको अन्तिम सातादेखि हालसम्म 2500 मेट्रिक टन सुन्तला बिक्री भइसकेको छ। दैनिक रूपमा धरान कृषि बजारमा 25 टन बढी सुन्तला आउने गरेको धरान कृषि बजार व्यवस्थापन समितिले जनाएको छ। गत वर्ष धरान कृषि बजारमा प्रति किलो 70 सम्ममा बिक्री भएको सुन्तला हाल प्रति किलो 100 देखि 200 सम्ममा बिक्री भइरहेको छ। सुन्तलाको मूल्य मौसम अनुसार घटबढ हुने गर्छ। कृषि उपज बजार स्थलको तथ्याङ्क अनुसार गत वर्ष धरानमा 8500 मेट्रिक टन सुन्तला बिक्री हुँदा करिब 1 अर्ब बराबरको कारोबार भएको थियो। यस वर्ष भने 5000 मेट्रिक टन सुन्तला खरिद बिक्री हुँदा कृषि बजारबाट 60 करोड हाराहारीको कारोबार भएको अनुमान गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। आइसिसी 19 वर्ष मुनि अन्डर 19 T20 महिला विश्वकप क्रिकेट प्रतियोगिताको आफ्नो दोस्रो खेलमा नेपालले आज स्कटल्यान्डसँग प्रतिस्पर्धा गरिरहेको छ। माइसी मासे इराको घातक बलिङसँगै नेपालले आइसिसी अन्डर 19 विश्वकप अन्तर्गत दोस्रो खेलमा स्कटल्यान्ड विरुद्ध 74 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको छ। YSD UKM cricket ओभलमा टस जितेर पहिला ब्याटिङ थालेको नेपालले 18.5 ओभरमा सबै विकेट गुमाउँदै 73 रन बनाएको हो। नेपालकी कप्तान पूजा महतोले सर्वाधिक 27 रन बनाइन्। 43 बल खेलेकी उनले 3 चौका प्रहार गरिन्। ओपनर सावित्री धावीले भने 10 रनमा आउट भइन्। अन्यको प्रदर्शन सम्झना योग्य रहेन। मासे इराले सर्वाधिक 5 विकेट लिइन्। 3.5 ओभर बलिङ गरेकी उनले 15 रन मात्रै खर्चिन्। एमली वाल्डी र न्यामा शेखको नाममा समान 2 विकेट रहे। अहिले स्कटल्यान्डले जवाफी ब्याटिङ गरिरहेको छ। समूहको अन्तिम खेलमा नेपालले अस्ट्रेलियासँग खेल्नुपर्ने हुँदा यो खेलमा हार बेहोरे नेपाल बाहिरिने खतरा रहेकाले आजै जित्नुपर्ने बाध्यता छ। विश्वकपमा डेब्यू गरेको नेपाल पहिलो खेलमा बङ्गलादेशसँग 5 विकेटले पराजित भएको थियो। अर्कोतर्फ स्कटल्यान्ड अस्ट्रेलियासँग 9 विकेटले पराजित भएको थियो। प्रतियोगिताको समूह डीमा रहेको नेपाललाई सुपर 6मा पुग्न कम्ती एउटा खेल जित्नुपर्छ। समूहमा नेपालसँगै बङ्गलादेश, स्कटल्यान्ड र अस्ट्रेलिया छन्। आजै हुने यही समूहको पहिलो खेलमा अस्ट्रेलिया र बङ्गलादेश भिड्नेछन्। समूह डीमा दुवै टोली अङ्कविहीन छन्। नेपाल नेट रन रेटको आधारमा तेस्रो र स्कटल्यान्ड पुछारमा छ। 2 अङ्कसहित अस्ट्रेलिया शीर्ष स्थानमा छ भने समान अङ्क जोडेको बङ्गलादेश दोस्रो स्थानमा छ। खोखो विश्वकपको पहिलो संस्करणमा उपविजेतामा नै सीमित भएको नेपाली टोली आज स्वदेश फर्किँदैछ। भारतको नयाँ दिल्लीमा भएको महिला र पुरुष दुवैको फाइनलमा नेपाली टोली भारतसँग पराजित हुँदै उपविजेतामा सीमित भएको हो। नेपाली टोली आज साँझ 3:45 बजे स्वदेश आइपुग्ने तालिका छ। नेपाली टोलीलाई बाजागाजासहित भव्य स्वागत गर्ने तयारी रहेको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। राखेपा सदस्य सचिव टङ्कलाल घिसिङले खेलकुद विकास नियमावली अनुरूप नेपाली टोलीले नगद पुरस्कार पाउने बताइएको छ। पुरस्कार घोषणाका लागि खेलाडी पर्खनुपर्ने अवस्था नरहेको र खेलाडीको सफलतासँगै कानुनी व्यवस्था अनुरूप नै पाउने परिषदले जनाएको छ। आइतबार भारतको नयाँ दिल्ली स्थित इन्दिरा गान्धी स्टेडियममा भएको फाइनलमा पुरुष टोली घरेलु टोलीसँग 54-36ले पराजित भएको थियो। त्यसअघि महिला टोलीले पनि भारतसँग 78-40ले पराजित भएको थियो। नेपालको पुरुष टोली यस विश्वकपमा दोस्रो पल्ट भारतसँग पराजित भएको हो। लीग चरणमा पनि नेपाल भारतसँग 42-37को प्रतिस्पर्धात्मक रूपमा पराजित भएको थियो। फाइनलमा भने नेपालले खासै चुनौती दिन सकेन। नेपाली महिला टोलीको अपराजित यात्रा फाइनलमा रोकिएको हो। अबको पालो खास खास खबर।
खास।
नेकपा एमाले भीम रावल लगायत नेताहरूलाई निष्कासन गरेसँगै नेता कार्यकर्तामा तीव्र असन्तुष्टि देखिएको छ। रावलले सञ्चालन गरेको मातृभूमि जागरण अभियानलाई समर्थन गर्दै एमालेको विभिन्न भूमिकामा रहेका 59 जना नेता कार्यकर्ताहरूले सामूहिक राजीनामा दिएका छन्। डोटीको आदर्श गाउँपालिका 1 टाँगामा विवाहको भोज खाएका 90 जना बिरामी परेका छन्। स्थानीय नरबहादुर विककी छोरीको विवाहमा सहभागी भएकाहरूमा ज्वरो, बान्ता, रिङ्गटा, पखला र बेहोस हुने समस्या देखिएको हो। सञ्चालनमा रहेका 9 वाणिज्य बैंकको नाफा घटेपछि समग्रमा बैंकहरूको नाफा घटेको छ। वाणिज्य बैंकहरूको नाफा समग्रमा 4.66% घटेको तथ्याङ्कले देखाएको हो। गत आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमासमा बैंकहरूले 28 अर्ब 70 करोड नाफा कमाएकोमा यस वर्ष 2081-82 को दोस्रो त्रैमासमा नाफा घटेर 27 अर्ब 66 करोडमा सीमित भएको छ। रौतहटबाट सशस्त्र प्रहरीले पिस्तोलसहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। नेपाल भारत सीमा क्षेत्र नजिक पर्ने ईशनाथ नगरपालिका वडा नम्बर 4 को लतमरीबाट सशस्त्र प्रहरीले आइतबार राति धनञ्जय कुमार झालाई पक्राउ गरेको हो। ललितपुरको महाङ्काल गाउँपालिका उपाध्यक्ष डोल्मा माया गोले अन्तर्राष्ट्रिय महिला नेतृत्व सम्मानबाट सम्मानित भएकी छन्। The international award forum युएसएद्वारा भारतको नयाँ दिल्लीमा आयोजित विशेष समारोहमा उपाध्यक्ष गोलेलाई उक्त सम्मान प्रदान गरिएको हो। अमेरिकामा चिसोको प्रभाव अझ बढ्ने देखिएको छ। त्यहाँको राष्ट्रिय मौसम सेवाले उत्तरी पेन्सिल्भेनियादेखि मेनको शिखरसम्म देशको धेरैजसो भागमा चिसो फैलने र 7 करोड मानिस प्रभावित हुने गरी हिउँदे आँधीको चेतावनी जारी गरेको हो। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल मधेस प्रदेश र पश्चिमी तराईका भूभाग र लुम्बिनी प्रदेशको पूर्वी तराईका केही भूभागहरूमा हुस्सु कुहिरो लागेको छ। आज कर्णाली तथा सुदूरपश्चिम प्रदेशका केही भूभागमा आंशिक बदलीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 54 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 35 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।